एउटा 2.5 तलादेखि 3 तलाको घर बनाउनको लागि कति समय लाग्छ त? यसको लागि चाहिँ अब सबैभन्दा पहिला जुन प्लानिङ गर्ने हुन्छ त्योदेखि नै सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ अब तपाईँले प्लानिङ गर्न अथवा चाहिँ आर्किटेक्ट डिजाइनरसँग चाहिँ मिटिङ बस्नको लागि, त्यसै गरी अब तपाईँको चाहिँ फिल्ड कस्तो छ त्यसको फिल्ड भिजिटदेखि अब त्यो अब फिल्डमा चाहिँ वरिपरिको कन्डिसन अनुसार त्यसको अब एउटा प्रारम्भिक इस्टिमेसन गरेर कन्ट्र्याक्ट गर्नको लागि चाहिँ कम्तीमा अब 15 दिनदेखि अब त्यो चाहिँ धेरै पटक एडिटहरू पनि भइराखेको हुने हुँदा चाहिँ अब एक महिनासम्मको समय अवधि चाहिँ राख्न सकिन्छ। र अब तपाईँले यसरी डिजाइन गरिसकेपछि त्यसलाई चाहिँ अब नगरपालिकामा लगेर पास गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले म्युनिसिपल ड्रइङ बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब स्ट्रक्चरल ड्रइङ एनालाइसिस रिपोर्टहरू चाहिन्छ। त्यसको साथै अब नक्सा पासको लागि चाहिने जुन डकुमेन्टहरू सङ्कलन गर्नुपर्ने हुन्छ, यो सबै अब नगरपालिकामा लगेर तपाईँको चाहिँ अब त्यो नक्सा पासको लागि दर्ता गर्ने। त्यसै गरी अब त्यहाँ चाहिँ कुनैमा अब सुरुमै ट्याक्स बुझाउने काम हुन्छ अथवा कुनैमा चाहिँ भेरिफिकेसन भएर अथवा एडिट भइसकेपछि पनि फेरि अब त्यहाँ भेरिफिकेसन भइसकेपछि मात्र ट्याक्स बुझाउने काम हुन्छ। त्यसै गरी अब त्यो फाइल चाहिँ वार्डमा गएर त्यहाँ अब 15 दिने सूचना टाँस गरेर फेरि अब त्यहाँ सबै सरजमिनको काम सकेर अनि अब अस्थायी नक्सा पास अथवा डिपिसी लेभलसम्मको तपाईँले एप्रुभल पाउनको लागि चाहिँ कम्तीमा पनि अब 30 देखि 45 दिनदेखि अझै अब धेरै एडिटहरू आयो अथवा चाहिँ यो सरकारी काममा चाहिँ केही डकुमेन्टहरू कलेक्ट गर्न ढिला भयो भने चाहिँ 2 महिना समयसम्म पनि यो नक्सा पासको लागि नै लाग्छ। र अब एक हिसाबले अब बल्ल मात्र फिल्डमा चाहिँ तपाईँको घर निर्माणको काम सुरु हुन्छ। घर निर्माण गर्नको लागि त्यहाँ अब सम्पूर्ण जग खन्ने, त्यस्तै अब त्यहाँ सोलिङ पिसिसी गरेर त्यहाँ चाहिँ अब फुटिङको काम गरेर फेरि अब स्ट्रक्चरहरू पनि पहिलो ढलान गर्ने, त्यसै गरी अब त्यहाँ चाहिँ अब क्युरिङ गरेर फेरि अब अर्को ढलान लगभग एक महिनाको अवधिमा यसरी गर्दा चाहिँ तपाईँले अब 2.5 तला अथवा 3 तलाको घरको लागि चाहिँ करिब अब 3 महिना 90 दिनदेखि 100 दिनसम्म चाहिँ स्ट्रक्चरको काम जुन चाहिँ अब सम्पूर्ण ढलान, त्यसै गरी अब माथिल्लो ढलान गर्ने बेलामा चाहिँ तल ग्राउन्ड फ्लोरतिरको चाहिँ अब यो इट्टाको वालहरू लगाउने कामदेखि त्यहाँ अब माथिल्लो इट्टाको वालहरू लगाउँदा चाहिँ तल्लो वालहरूमा कटिङ यहाँसम्मको लगभग अब स्ट्रक्चरको काम चाहिँ सकिन्छ। र त्यसपछि अब प्लास्टरको काम सुरु गर्न सकिन्छ। नर्मल्ली अब माथिल्लो तलामा इँटा लगाउँदा नै जुन अब इलेक्ट्रिकल कटिङहरू गर्नुपर्ने हुन्छ त्यो कामहरू चाहिँ तल्लो तलाहरूमा गर्न मिल्ने हुँदा चाहिँ अब जुन अघि यो स्ट्रक्चर निर्माण गरेको 100 दिनपछि चाहिँ प्लास्टरको काम चाहिँ सुरु गर्न सकिन्छ। र अब एउटा 2.5 तला अथवा 3 तलाको घरमा प्लास्टर गर्नको लागि चाहिँ करिब अब 40 देखि 45 दिन लाग्छ र यो समयसम्म चाहिँ अन्य केही कामहरू पनि प्यारलली गर्न सकिन्छ। र अब त्यो कामहरू भनेको चाहिँ विशेष गरी अब यो प्लम्बिङको काम, त्यसै गरी अब इलेक्ट्रिकल फिटिङ्सको काम र अब त्यसै गरी वाटर प्रुफिङको काम, टाइल्स ग्रेनाइटको काम, त्यसै गरी अब जुन अब यो बाहिरी एक्सटर्नल बुट्टाहरू काट्ने कर्निसिङको कामहरू हुन्छ, यस्तो कामहरू पनि यही प्लास्टर सँगसँगै नै गर्न सकिन्छ। र अब त्यसै गरी कोरा मसिनोको काम गर्नलाई चाहिँ जहाँ अब फ्लोरिङको सट्टा चाहिँ यो कोरा मसिनोको काम गरिएको हुन्छ त्यसको लागि चाहिँ करिब 12 दिन जति समय लाग्छ। र त्यसपछि चाहिँ अब घरको मेन यो फिनिसिङको काम पेन्टिङको लागि चाहिँ त्यहाँ अब पुटिङ प्राइमरदेखि पेन्टिङको काम गर्न सकिन्छ, जसको लागि चाहिँ करिब 35 दिन जति समय लाग्छ। र अब यो अवधिमा पनि जुन अब बाहिरको कामहरू हुन्छन्, बाउन्ड्री वाल, मेन गेटको कामहरू, रेलिङको कामहरू, यस्तो कामहरू पनि सँगसँगै नै गर्न सकिन्छ। र अब यही समयमा नै त्यहाँ चाहिँ अब झ्यालढोकाहरूको फिटिङ गर्ने कामदेखि झ्यालमा चाहिँ अब तल्लो फ्लोरको नर्मल्ली अब यो ग्रिलहरू लगाइन्छ, यो कामहरू पनि सक्न सकिन्छ। र अब यदि धेरै बुट्टाहरू छ भने चाहिँ जुन अब प्लास्टरको बेला सकिएको थिएन त्यो अब बुट्टाहरू निर्माण गर्ने काम पनि यही समयमै गर्न सकिन्छ। र यसरी अब तपाईँको चाहिँ एक लेभलसम्मको फिनिसिङको काम चाहिँ सकिन्छ। र अब त्यसपछि पुरै घरको चाहिँ त्यो क्लिन गर्नको लागि चाहिँ करिब 2 दिन जति लाग्छ र अब त्यसपछि चाहिँ ह्यान्डओभरको काम गर्न सक्नुहुन्छ। र अब यो माथि उल्लेख गरिएको समय भनेको चाहिँ काम अब त्यहाँ टेक्निकल्ली रोकिने दिन बाहेक अरू दिन चाहिँ एक दिन पनि रोकिएन भने चाहिँ अब अघि भने जस्तै यो टाइमलाइनमा चाहिँ काम गर्न सकिन्छ। तर अब कतै चाहिँ अब मेटेरियल ढिला आउने, कुनै दिन चाहिँ अब लेबरहरू चाहिए भन्दा कम आउने अथवा कुनै दिन लेबर नै नआउने, यस्तो हुँदा चाहिँ अब जुन यो घर निर्माणको समय छ यो चाहिँ बढ्दै जान्छ। र तपाईँहरूलाई चाहिँ अब यो उल्लेख गरिएको जुन अब घर निर्माण गर्न लाग्ने समय छ यो चाहिँ कस्तो लाग्यो, यसमा चाहिँ अब थप घट के गर्न सकिन्छ अथवा तपाईँको विचारमा चाहिँ एउटा नर्मल्ली अब 1000 स्क्वायर फिट अथवा 900 स्क्वायर फिट प्लिन्थ एरियामा निर्माण गरिएको घर चाहिँ 2.5 तला अथवा 3 तलासम्मको चाहिँ कति समय अवधिमा सकिन्छ होला, कमेन्ट गर्न सक्नुहुन्छ।